नमस्कार सम्पूर्णमा 2083 साल असार 14 गते आइतबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा निर्वाचन ऐनमा व्यापक फेरबदलको प्रस्ताव, भ्रष्टाचारमा मुछिए उम्मेद्वार हुन अयोग्य शीर्षकमा मुकुन्द लामिछानेले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले निर्वाचन सम्बन्धी ऐनमा व्यापक फेरबदलको प्रस्ताव गरेको छ। गृह मन्त्रालयले तयार पारेको निर्वाचन सम्बन्धी एकीकृत कानुनको मस्यौदा अनुसार भ्रष्टाचारको मुद्दा लागेका व्यक्ति उम्मेद्वार बन्न पाउँदैनन्। हाल भ्रष्टाचारको मुद्दा लागे पनि अदालतबाट दोषी ठहर नभएसम्म उम्मेद्वार बन्न पाइनेछ। विवाहित छोरीलाई पनि अपुताली हक शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। अपुताली सम्पत्तिको हकवाला विवाहित छोरी पनि थपिने भएको छ। यसका निम्ति सरकारले मुलुकी देवानी संहिता 2074मा संशोधन गर्दैछ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले तयार पारेको विधेयक ल्याउनुको कारणमा हालको व्यवस्थामा अपुताली पाउने हकवालाको प्राथमिकता क्रममा विवाह भए सगोलमा नबसेकी विवाहित छोरी छुटेको हुँदा सो व्यवस्था थप गर्ने भनिएको छ। सरकारका 3 महिना बाचाभन्दा बढी प्रचार शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वमा सरकार बनेको 3 महिना पूरा भएको छ। फागुन 21 को निर्वाचनबाट दशकौंदेखि सत्तामा रहेका दलहरूलाई विस्थापित गर्दै रासपा सत्तामा आएको हो। गत भदौ 23 र 24मा भ्रष्टाचार अन्त्य र सुशासनको प्रत्याभूतिको माग गर्दै भएको जेनजी आन्दोलनबाट आएको राज्य सत्ता कब्जा, संसद विघटन र प्रतिनिधि सभा सदस्य निर्वाचनपछि नयाँ शक्तिका रूपमा बालेन सरकारमा आएका हुन्। सरकारको 3 महिनाको अवधिलाई फरक फरक कोणबाट समीक्षा भइरहेको छ। सरकार पक्षले 3 महिने कार्यकाललाई उत्तम मानेको छ भने विपक्षीहरूले सरकारमाथि नागरिकलाई ढाँट्ने काम मात्रै गरेको आरोप लगाएका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। बङ्गलादेशका प्रधानमन्त्रीद्वारा आफ्ना कामदार लिइदिन मलेसियाली सरकारसँग आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। गत साता बङ्गलादेशका प्रधानमन्त्री तारिक रहमानले मलेसियाली सरकारलाई सकेसम्म चाँडो श्रम बजार खोल्न र थप बङ्गलादेशी कामदार भर्ना गर्न आग्रह गरेको समाचार यतिखेर बङ्गलादेशमा ठूलो उपलब्धिका रूपमा चर्चा भइरहेको छ। गत जुन 21 र 22मा भएको आफ्नो मलेसिया भ्रमणका क्रममा बङ्गलादेशका प्रधानमन्त्री रहमानले मलेसियाली प्रधानमन्त्री अनवर इब्राहिमसँग थप बङ्गलादेशी कामदार भर्ना गर्न र सकेसम्म चाँडो श्रम बजार खोल्ने विषयमा विचार गर्न अनुरोध गरेका थिए। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। 5 वर्षमै क्यान्सरका बिरामी करिब दोब्बर शीर्षकमा समाचार प्रकाशित भएको छ। भेनेजुएला भूकम्प, 900 बढीको मृत्यु, 51,000 अझै बेपत्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। सवारी दुर्घटनामा स्वर्गद्वारीका उपप्रमुख राणाको निधन शीर्षकमा मधुसूदन भण्डारीले प्युठानबाट समाचार लेखेका छन्। प्रतिरक्षा विश्वविद्यालय स्थापना सम्बन्धी विधेयकको मस्यौदा तयार शीर्षकमा समाचार प्रकाशित भएको छ। कारागारमा बन्दीको रकम असुली, एकजना पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। सन्धिखर्क नगरपालिकाको 86 करोड 45 लाखको बजेट पारित, कृषि र पर्यटनलाई उच्च प्राथमिकता शीर्षकमा सूर्यप्रसाद भूषालले सन्धिखर्कबाट समाचार लेखेका छन्। नेपाली महिला समाज कतारमा नयाँ नेतृत्व शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। आत्महत्या न्यूनीकरणका लागि दुर्गा भगवतीमा सडक नाटक, अध्यक्ष सिंहको पहलको स्थानीयद्वारा प्रशंसा शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। नुवाकोट किस्पाङका विद्यालयमा शैक्षिक सामग्री वितरण शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं।
आवासको अधिकार र नेपालको यथार्थ शीर्षकमा गम्भीर बहादुर हाडाले आफ्नो विचार लेखेका छन्। त्यसैगरी काङ्ग्रेसको नयाँ यात्रा शीर्षकमा रामगोपाल न्यौपानेले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सुधार गर जोखिम ननिम्त्याउ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सरकारले निर्वाचन सम्बन्धी ऐनमा व्यापक फेरबदल गर्दैछ। यसका निम्ति गृह मन्त्रालयले निर्वाचन सम्बन्धी एकीकृत कानुनको मस्यौदा तयार पारेको छ, जसले विदेशमा रहेका नेपालीलाई मतदान गर्ने अधिकार दिनेदेखि नो भोट, अग्रिम मतदान, महिलाको न्यूनतम 33% उम्मेदवारी सुनिश्चितता गर्दछ। निर्वाचनको निश्चित समय तालिका र भ्रष्टाचारको मुद्दा लागेका व्यक्तिलाई उम्मेद्वार बन्न रोक लगाउने जस्ता विषय पनि प्रस्ताव गरिएका छन्। यसमार्फत निर्वाचन प्रणालीलाई थप समावेशी, व्यवस्थित र जवाफदेही बनाउने सरकारको लक्ष्य रहेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। विश्वकप 2026 केप भर्डेको ऐतिहासिक यात्रा शीर्षकमा समाचार प्रकाशित भएको छ। रेणुका सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। लगानी, व्यापार र पर्यटन विस्तार गर्न छलफल शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्लोबल आइएमई बैङ्कद्वारा उद्यमशाला कार्यक्रमको घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। पर्यटन प्रवर्धनका लागि दक्ष पथ प्रदर्शक आवश्यक शीर्षकमा समाचार प्रकाशित भएको छ। कुमारी बैङ्क र लुम्बिनी वर्ल्ड पिस फोरमको संयुक्त वृक्षारोपण शीर्षकमा समाचार प्रकाशित भएको छ। नाडाको स्वर्ण उत्सव समारोह सम्पन्न शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।